दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली न्युज टुडेमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अब लागौं पहिलो खबरतर्फ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 1421 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विभिन्न जिल्लामा गरिएको 6677 PCR परीक्षणमा 1421 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। त्यसैगरी 4249 एन्टिजेन परीक्षणमा 1021 जनामा कोरोना संक्रमण देखिएको छ। PCR र एन्टिजेन परीक्षणबाट कुल 2442 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले बताएको हो। त्यस्तै गत 24 घण्टामा 3456 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। त्यस्तै मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 51 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यसअघि नेपालमा कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको कुल संख्या 8726 पुगेको मन्त्रालयले जानकारी दिएको हो।
दर्शकबिन, अब लागौं अर्को खबरतर्फ।
पछिल्लो समय नयाँ भेरिएन्ट सहित तीव्र रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको दर बिस्तारै घट्दै जान थालेपछि अहिले सरकार थप अन्तर्राष्ट्रिय उडान खोल्ने तयारीमा जुटेको छ। संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालय यसको तयारीमा जुटेको हो। मन्त्रालयले आगामी साताबाट सबै अन्तर्राष्ट्रिय गन्तव्यमा सातामा दुईवटा नियमित उडान खुला गर्ने विषयमा आवश्यक गृहकार्य थालेको छ। मन्त्रालयका सहसचिव तथा हवाई उद्योग महाशाखा प्रमुख बुद्धिसागर लामिछानेले यस्तो जानकारी दिएका हुन्। सहसचिव लामिछानेका अनुसार अब नेपालमा हुने सबै अन्तर्राष्ट्रिय गन्तव्यमा कम्तीमा सातामा एकदेखि दुईवटासम्म उडान भर्ने प्रस्ताव गरिएको छ। उनले अब यस प्रस्तावलाई मन्त्रीपरिषदले स्वीकृति दिएपछि मात्रै नयाँ अन्तर्राष्ट्रिय उडान तालिका स्वीकृति गरेर सम्बन्धित वायु सेवालाई उडान सञ्चालन गर्न दिने तयारीमा मन्त्रालय जुटेको जानकारी दिएका छन्। लामिछानेका अनुसार पर्यटन मन्त्रालयले गरेको प्रस्ताव अनुसार नै मन्त्रीपरिषदबाट निर्णय आयो भने थप अन्तर्राष्ट्रिय उडान खुल्नेछन्, जसका लागि आगामी सोमबारसम्ममा निर्णय आइसक्ने अनुमान गरिएको उनले बताएका छन्। मन्त्रालयका अनुसार हाल कतार र भारत त्यसैगरी टर्कीमा मात्रै सीमित अन्तर्राष्ट्रिय उडानको अनुमति दिएको छ। संयुक्त अरब इमिरेट्स युएई सहितको मुलुकमा उडान खोल्ने विषयमा मन्त्रीपरिषदबाटै निर्णय आउनुपर्ने भएकाले पर्यटन मन्त्रालयले गरेको प्रस्ताव अनुसार नै निर्णय आउने अनुमान गरिएको छ। दर्शकबिन, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार यही असार 9 गतेदेखि दुबई काठमाडौँ उडान हुने भएको छ। नेपाल वायु सेवा निगमले असार 9 जुन 23 देखि दुबई काठमाडौँ एकतर्फी उडान सुरु गर्ने भएको हो। निगमका अनुसार कोरोना भाइरस महामारी नियन्त्रणका लागि सरकारले गरेको निषेधाज्ञाका कारण दुबईमा रोकिएका श्रमिकलाई उद्धार गर्ने उद्देश्यले सरकारको निर्णय अनुसार उडान सुरु गर्न लागि हो। दुबई उडान सम्बन्धमा वैदेशिक रोजगारको लागि रोकिएका तथा भिजिट भिसामा जानको लागि पर्खाइमा रहेकाहरूले भने युएका उडानमा युए जान सक्दैनन्। नेपाल वायु सेवा निगमका अनुसार दुबईको उद्धार उडान असार 9 गते र असार 16 गतेका लागि तय भएको छ। उडान एकतर्फी भएकाले युएबाट नेपाल आउनेहरूले महँगो टिकट काट्नुपर्ने भएको छ। निगमका अनुसार युएबाट नेपाल आउनका लागि टिकट मूल्य करिब 50,000को हाराहारीमा छ। युएबाट हुने उडान नियमित उडान नै भए पनि एकतर्फी मात्रै यात्रु ल्याउन पाउने भएकाले भाडा दर महँगो भएको एयरलाइन्सले जनाएको छ।
दर्शकबिन,
त्यसैगरी अब लागौं अर्को खबरतर्फ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप गर्दा निजी सवारी साधनलाई सञ्चालन गर्न दिने प्रशासनले तयारी गरेको छ। यद्यपि जोर बिजोर प्रणालीमा चल्न दिने वा अरू नियम लगाउने भन्ने निर्णय भएको छैन। यसै विषयमा छलफल गर्न उपत्यकाभित्रका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्दैछ। यता पछिल्लो पटक थप गरिएको निषेधाज्ञा पनि भोलि सोमबार रातिबाट सकिँदैछ। त्यसैले निषेधाज्ञा थप र अन्य विषयको निर्णय पनि सोही बैठकले गर्ने भएको छ। यसअघि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले पनि निषेधाज्ञाको स्वरूप परिवर्तन गरी स्मार्ट लकडाउन गर्ने निर्णय गरेको थियो। अहिले खाद्यान्न पसल, डिपार्टमेन्ट स्टोर, पुस्तक पसल, ग्यास पसल, तरकारी पसलहरूलाई बिहान 11 बजेसम्म खोल्न दिएको छ। अब थपिने निषेधाज्ञामा व्यावसायिक अन्य प्रयोजनका पसलहरू पनि सञ्चालन गर्न पाउने भएका छन्, तर निश्चित समय तोकिने जनाइएको छ। आर्थिक गतिविधिहरू चलायमान हुने गरी निषेधाज्ञा लम्बाउने तयारी सरकारले गरेको छ।
दर्शकबिन, त्यसैगरी अब लागौं अर्को खबरतर्फ। एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले प्रधानमन्त्रीको हैसियतमा गरेका निर्णयहरूबाट असन्तुष्ट बन्दै विपक्षी गठबन्धनमा सामेल भएका वरिष्ठ नेता माधव कुमार नेपाल तानातानमा पर्ने संकेत देखिएको छ। नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटी र सो कमिटीले नेताहरूमाथि गरेको कारबाहीको निर्णयलाई सर्वोच्च अदालतले मान्यता नदिने आदेशपछि अध्यक्ष ओलीले वरिष्ठ नेता नेपाल पक्षले भन्दै आएको जेठ 2 मा फर्किने संकेत देखाएका छन्। यससँगै नेता नेपाल केपी शर्मा ओली र शेरबहादुर देउवाको तानातानमा पर्ने संकेत देखिएको हो। यसअघि एमालेलाई 2075 जेठ 2 को अवस्थामा फर्काउन आनाकानी गरेका अध्यक्ष ओलीलाई सर्वोच्चको पछिल्लो आदेशले पनि आफ्नो सरकार जोगाउनकै लागि भए पनि एमाले एकता कायम राख्नुपर्ने बाध्यता देखिएको छ। त्यसका लागि ओलीले पार्टी एकताका नाममा वार्ता गर्न आफू निकटका नेताहरूलाई खटाइरहेका छन्। उता प्रधानमन्त्री ओलीका राजनीतिक कदम विरुद्ध नेपाल सहितको विपक्षी गठबन्धन सर्वोच्च अदालत पुगिसकेको छ। यही असार 9 गतेदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासबाट ओली विरुद्धको मुद्दा किनारा लगाउने तयारी भइरहेका बेला एमालेलाई पूर्ववत अवस्थामा फर्काउने भन्दै अध्यक्ष ओली र नेता नेपाल पक्षका दोस्रो तहका नेताहरूबीच लगातार जसो औपचारिक रूपमा वार्ता भइरहेको छ। तर यो तहको वार्ताबाट माधव नेपाल स्वयं भने असन्तुष्ट देखिएका छन्। ओली यो वार्तापछि पनि नेता नेपाल एमालेमा नआए पनि अरू केही प्रभावशाली नेताहरूलाई आफ्नो पक्षमा पार्न र नेपाललाई एक्ल्याउन सकिन्छ कि भन्ने बुझाइ माग्छन्। उता विपक्षी गठबन्धन नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव पक्षलाई भने नेपाल समूह ओलीसँग मिल्न गए ओली विरुद्धको गठबन्धन कमजोर बन्ने चिन्ता बढेको छ। नेता नेपाल ओलीसँग मिल्न गए ओलीले प्रधानमन्त्रीको हैसियतले चालेका कदम विरुद्धका लडाईँमा हार्ने डर विपक्षी गठबन्धनलाई भएको छ। यस्तो विश्लेषणपछि विपक्षी गठबन्धनका नेताहरूले नेता माधव कुमार नेपालसँग लगातार छलफल गरिरहेका छन्। दर्शकबिन, त्यसैगरी अब लागौं अर्को खबरतर्फ। 16 वैशाखबाट काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई नयाँ मोडालिटीबाट क्रमशः खुकुलो लगिने भएको छ। तर अघिल्लो पटक जस्तो यसपटक एकैपटक सबै क्षेत्र खुला भने हुने छैनन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञालाई खुकुलो बनाउने विषयमा छलफल भइरहेको तर मोडालिटीबारे टुङ्गो नलागेको बताएका छन्। निषेधाज्ञालाई क्रमशः खुकुलो बनाउने भन्ने छ। सबै क्षेत्र एकैपटक खुल्दैन। पसल व्यवसायलाई समय निर्धारण गरेर खुलाउने विषयमा छलफल हुँदैछ। सवारी साधनका विषयमा पनि छलफल चलिरहेको छ, तर मोडालिटीको टुङ्गो भने लागेको छैन, काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलले बताएका छन्। सो विषयमा छलफल गर्न सोमबार उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक जारी रहेको छ। तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले सरकारवाला निकायका प्रतिनिधिसँग निषेधाज्ञालाई कसरी सहज रूपमा पालना हुने गरी कार्यान्वयन गर्ने र खुकुलो बनाउने भन्ने विषयमा आन्तरिक रूपमा नै छलफल गर्दै आइरहेका छन्। सो क्रममा किराना, खाद्यान्न, तरकारी तथा फलफुल पसल, हार्डवेयर पसल, कृषिजन्य बिउ बिजन तथा मल खादका पसल, पुस्तक तथा स्टेसनरी पसल लगायत सञ्चालनका लागि फरक फरक समय निर्धारण गरी सञ्चालन गर्न दिने छलफल भइरहेको छ। आर्थिक गतिविधिलाई बिस्तारै सञ्चालन गर्न दिने र जनजीवन सहज बनाउँदै लग्ने गरी मोडालिटी तय गरिने भएको छ। तर स्वास्थ्य मापदण्डको पालना भने कडाई गरिने बताइएको छ।